Hello everyone, this is Deepika Prasai. You are watching Kendra Bindu Television. Please like and subscribe. Thank you.
एक दशक अघिसम्म दक्षिण एसियाली मुलुकहरू भारत केन्द्रित रहेका थिए। दिल्लीको साथ लिन सके सार्क मुलुकहरूमा सत्ता पल्टिन कुनै समय लाग्दैनथ्यो। सार्कलाई बलियो नबनाई आफू मात्र बलियो रहिरहने दिल्लीको दाउ हुने गर्थ्यो। तर 21औं शताब्दी लागेसँगै सार्क मुलुकमा भारतको प्रभाव कम हुन थालेको छ, अथवा भनौँ भारतीय प्रभावभन्दा बढी चीनको प्रभाव यस क्षेत्रमा बढ्न थाल्यो। अहिले नेपाल, भारत, बङ्गलादेश, भुटान लगायतका मुलुकहरूमा चीनको प्रभाव यसरी बढिरहेको छ कि भारत आफ्नो प्रभावलाई कायम राख्न सङ्घर्षरत छ, तर सकिरहेको छैन। विशेषतः बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को नाममा चीनले दक्षिण एसियाली मुलुकमा तीव्र रूपमा आफ्नो प्रभाव जमाइरहेको छ। दक्षिण एसियाका साना मुलुकहरूले भारत विरुद्ध चीनको कार्ड निरन्तर रूपमा प्रयोग गरिरहेका छन् र पछिल्लो समय त्यो क्रम अझै बढेको छ। BRI परियोजना अन्तर्गत नै हामवान तोता बन्दरगाह निर्माणका लागि श्रीलङ्काले ठूलो मात्रामा चीनसँग ऋण लियो। पछि सो ऋण बढ्दै गयो र चीनलाई समयमा फिर्ता गर्न सकेन। ऋण तिर्न नसकेपछि श्रीलङ्काले सो बन्दरगाह 99 वर्षका लागि चीनलाई लिजमा हस्तान्तरण गर्यो। सुरक्षाको हिसाबले निकै रणनीतिक मानिएको सो बन्दरगाह चीनको व्यवस्थापनमा गएपछि भारतलाई निकै तनाव थपेको छ। सो बन्दरगाहलाई व्यापारिक भन्दा पनि सैन्य प्रयोजनका लागि चीनले उपयोग गर्ने भय भारतलाई छ। यति मात्रै होइन, श्रीलङ्का र मालदिप्समा चीनले अर्बौं रुपैयाँ खर्च गरेर बाटो तथा अन्य पूर्वाधारहरू निर्माण गरिरहेको छ। चीनले आफ्ना पर्यटकलाई मालदिप्सको भ्रमणका लागि प्रोत्साहित गरिरहेको छ, जसले मालदिप्सको अर्थतन्त्रमा ठूलो टेवा पुगेको छ। चीनका नागरिकहरूले मालदिप्समा जग्गा किन्न पाउने अधिकार समेत उपयोग गरिरहेका छन्। व्यापार पर्यटनमा जताततै चीनको तीव्र प्रभाव परिरहेको छ। अघिल्लो महिना मालदिप्समा उत्पन्न भएको राजनैतिक सङ्कटमा भारतले हस्तक्षेप गर्न चाहेको थियो, तर चीनको दबावका कारण त्यो सफल हुन सकेन। विशेषतः सन् 2014मा चिनिया राष्ट्रपतिले मालदिप्सको भ्रमण गरेपछि चीनको प्रभाव तीव्र रूपमा अगाडि बढेको हो। दक्षिण एसियाको अर्को मुलुक पाकिस्तानमा चीनको प्रभाव झनै बढ्दैछ। चाइना पाकिस्तान इकोनोमिक करिडोर CCPC मा अर्बौं रुपैयाँ लगानी भइरहेको छ, जसका कारण हजारौं रोजगारीहरू समेत सिर्जना भइरहेका छन्। चीनको लगानीमा नै ठूला ठूला रोड तथा रेलवे लाइनहरूको निर्माण भइरहेको छ। पिपुल टु पिपुल अर्थात् जनताको तहमा पनि निकै बाक्लो सम्बन्ध रहेको छ चीनको। यति मात्र होइन, बङ्गलादेशमा पनि चीनको प्रभाव ह्वात्तै बढेको छ। बङ्गलादेशमा अहिले भारत मैत्री सरकार रहेको ठानिएको छ, तर सन् 2016मा चीनका राष्ट्रपतिले 26 वर्षपछि बङ्गलादेशको भ्रमण गरेपछि बङ्गलादेश BRI मा सहभागी हुन तयार भयो। त्यसो त अघिल्लो वर्ष बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना भारत भ्रमणमा आएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफै इन्दिरा गान्धी विमानस्थल पुगी शेख हसिनालाई स्वागत गर्दै बङ्गलादेशलाई खुसी बनाउने प्रयास नगरेका होइनन्। यता भारतको एकछत्र प्रभाव रहेको भुटानमा पनि चीनले बिस्तारै आफ्नो पकड जमाउन चाहिरहेको छ। चीनले भुटानमा कूटनीतिक सम्बन्ध विस्तार गर्न खोजिरहेको छ। यति मात्रै होइन, चीनले भुटानलाई आर्थिक सहयोगको समेत प्रस्ताव गरिरहेको छ। दक्षिण एसियामा निरन्तर रूपमा आफ्नो प्रभाव विस्तार गरिरहेको चीनको पछिल्लो टार्गेट नेपाल हो। भारतले 2072 सालमा नाकाबन्दी लगाएदेखि त्यसलाई आफ्नो प्रभाव विस्तार गर्ने अवसरको रूपमा चीनले प्रयोग गरिरहेको छ।
पछिल्लो समय वाम गठबन्धनले झन्डै 2/3 मत ल्याएर सरकार निर्माण गरेपछि चीन अझै उत्साहित भएको छ। रेल, जडीबुटी, विमानस्थल, राजमार्ग तथा जलस्रोतका क्षेत्रमा लगानी गर्न चिनिया टोलीहरू धमाधम काठमाडौँ आइरहेका छन्। नेपालमा आफ्नो प्रभाव बढाउनका लागि चिनिया राष्ट्रपति तथा प्रधानमन्त्रीले निकट भविष्यमा नै नेपालको भ्रमण गर्ने सम्भावना समेत बढेको छ। रेलवे निर्माणका लागि यस अगाडि नै प्रस्ताव गरिरहेको चीनले रोकिएको बुढी गण्डकी जलविद्युत परियोजना आफ्नो पक्षमा पार्नका लागि चिनिया अधिकारीहरू लागिरहेका छन्। यति मात्रै होइन, राजनैतिक रूपमा समेत चीनले नेपालमा आफ्नो प्रभाव बढाइरहेको छ। विशेषतः वाम गठबन्धन निर्माणमा चीन पूर्ण रूपमा लागेको धेरैले बुझेका छन्। अहिले पनि नेपाल र श्रीलङ्काको झन्डै 2/3 व्यापार भारतमा नै छ। तर श्रीलङ्का र नेपालको चीनसँगको व्यापार भने झन अझ बढ्दै गइरहेको छ। चीनले दक्षिण एसियाली मुलुकहरूसँग स्वतन्त्र व्यापार सम्झौताका लागि वार्ता गरिरहेको छ, जसले द्विपक्षीय व्यापारलाई झनै बढाउनेछ। त्यसैले यति बेला चीनको सम्पूर्ण ध्यान नेपालमा छ। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको लगानी पनि भित्र्याउने घोषणा गरेपछि बेजिङ बढी उत्साहित भएको हो। नेपालमा बलियोसँग प्रभाव बढ्ने गरी सम्झौता हुने भए मात्रै आफ्ना राष्ट्रपतिले नेपालको भ्रमण गर्ने सन्देश चीनले दिइरहेको छ। नेपालले पर्याप्त तयारी नगरेको भन्दै सन् 2017मा चीनले आफ्ना राष्ट्रपतिको नेपाल भ्रमण अन्तिम समयमा आएर रद्द गरेको थियो। चीनको दबावमा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको फ्रेमवर्क सहमतिमा हस्ताक्षर गरिसकेको छ। सो सहमति अनुसार अब परियोजनाहरू सकेसम्म छिटो छनौट गर्न चीनले दबाब दिइरहेको छ। यति मात्र होइन, चीनले भारतसँग जस्तै शान्ति तथा मैत्री सन्धि गर्न नेपालसँग चाहिरहेको छ। त्यसैगरी भारतसँग जस्तै नेपालले बिप्पा सम्झौता गर्नुपर्ने आवाजहरू पनि उठिरहेको छ। नेपाल लगायत दक्षिण एसियाली मुलुकमा अब भारत चीनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ। आफ्नो आन्तरिक तथा अन्य विभिन्न कारणले गर्दा चीनले जति आर्थिक सहायता भारतले दिनै सक्दैन, त्यसमाथि पनि भारतले दक्षिण एसियाली मुलुकमा ओगटेका परियोजनाहरू समयमा सम्पन्न गर्न नसक्दा एक प्रकारको असन्तुष्टि भइरहेको छ, जसले गर्दा दक्षिण एसियाली मुलुकहरूमा भारतप्रति असन्तुष्टि नै छ। बढ्दो चीनको प्रभावसँगै दक्षिण एसियाली मुलुकमा बढिरहेको भूराजनैतिक प्रतिस्पर्धा कसरी अघि बढ्नेछ भन्ने अहिलेको चासो हो। दक्षिण एसियाली मुलुकमा रहेको परम्परागत भारतको प्रभाव कम भइरहेका बेला हालै पाकिस्तानी प्रधानमन्त्री अब्बासीको नेपाल भ्रमण बढ्दो चीनको प्रभावलाई दर्शाउन त होइन भन्ने शङ्का पनि उब्जिएको छ। चीनले China Pakistan economic corridor, BCIM corridor, maritime silk road, मालदिप्सको हामवानतोता बन्दरगाह जस्ता ठूला परियोजनाहरू अहिले आफ्नो पक्षमा पारेको छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।